आमा यार, खतरा। ऊ त्यहाँभित्र छिर्यो, त्यहाँबाट छिर्यो यार, देखियो। ऊ आमा, कत्रो रहेछ यार। यता गयो।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।
दर्शकवृन्द, नारायणी नदीको किनारमा मानिसलाई आक्रमण गरेको नरभक्षी बाघलाई झण्डै 15 घण्टाको अथक मेहनतपछि नियन्त्रणमा लिइएको छ। यो बाघलाई नियन्त्रणमा लिनको लागि चितवन राष्ट्रिय निकुञ्जबाट प्राविधिकहरू सहितको टोली खटिएको थियो। आइतबार बिहान 5 बजेको समयमा नारायणी नदी किनारमा मर्निङ वाकमा गएका चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 2 का पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरी सख्त घाइते बनाएको थियो। झण्डै 15 घण्टासम्म प्राविधिकहरूले अथक मेहनत गरे। सुरुमा सिसुवारबाट ल्याइएको 3वटा हात्तीमाथि प्राविधिकहरू चढेर नारायणी नदी किनारको घाँसै घाँसको घारीमा बाघलाई खोजिएको थियो। नारायणी नदीको किनारमा रहेको नर्कट घारीमा बाघ लुकेको थियो। सो बाघलाई नियन्त्रणमा लिनको लागि सुरुवातको टोलीले धेरै मेहनत गर्यो, तर त्यो टोलीमा रहेको 3वटा हात्ती नै कुलेलाम ठोकेका थिए। त्यसपछि सौराहाबाट 3वटा हात्ती चितवन राष्ट्रिय निकुञ्जले मगायो। सो हात्ती मध्ये नेपालको 1000को नोटमा रहेको दुईवटा हात्ती राम लक्ष्मण र अर्को एउटा ठूलो हात्तीले बाघलाई नियन्त्रणमा लिएका हुन्। बाघ भाले रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। प्राविधिक टोलीले डाट गरेर बेहोस बनाएको छ बाघलाई र सो बाघलाई पिंजडामा राखेर गाडीको माध्यमबाट चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा लगिएको छ। बाघलाई नियन्त्रणमा लिने क्रममा प्राविधिक टोलीहरूमाथि नै बाघले पटक पटक झम्टिएको थियो। बाघले अत्यन्त ठूलो स्वरमा घुरेको थियो, तर पनि प्राविधिक टोलीले हिम्मत हारेनन् र मानिसलाई आक्रमण गर्ने नरभक्षी बाघलाई अन्ततः नियन्त्रणमा लिएका छन्। बाघ नियन्त्रणमा लिएपछि नारायणगढ र नारायणी नदी किनारका सर्वसाधारणको जनजीवन भने सामान्यतर्फ उन्मुख भएको छ।
आमा यार, खतरा। ऊ त्यहाँभित्र छिर्यो, त्यहाँबाट छिर्यो यार, त्यहाँबाट छिर्यो, देखियो। ऊ आमामा, कत्रो रहेछ यार। यता गयो। एउटा एउटा।
यता गयो होइन त?
यता गयो, यता।
पछाडि कसैलाई नि बाहिर गयो होइन त?
ऊ त्यहाँ। ऊ त्यहाँ।
अबि।
बलियो रहेछ त्यो। तपाईँ क्यामेरा अगाडि नगर्नु है फेरि।
दिदी त यार केही गर्नै हुन्न भन्नुहुन्छ।
एकछिन नबोल न।
भन्नु त भएन होला नि यार त्यो बाघ।
बलियो, नबोल न, त्यहाँ भिडियोमा आउँछ कि।
पछाडि आउनु है।
ठिक छ, ठिक छ, समातेर।